मल फिट्छु है। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोरा। स्वागत छ बिसी गाउँले भ्लगमा। आज पनि म सधैँ झैँ मेरो भ्लगमा उपस्थित भइसकेको छु। आजको मेरो भ्लगको विषय चाहिँ अब फार्मिङ भ्लग भनौँ न, कृषि सम्बन्धी हो। र साथीहरू, आकाशे पानी नपरेर बिजोग बनायो, मकै छर्ने बेला भइसक्यो है। त्यो भएर हामीले चाहिँ खोलादेखि सानो पाइपमा पानी ल्याएका थियौँ। त्यो पाइपले चाहिँ एक गरा भिज्नुलाई 2 दिन लाग्छ। 2 दिनमा बल्ल बल्ल भिजाइसकेर हिजो बाँझो जोतेर एक चास गरिराखेका छौँ र आज मल छरेर अर्को चास हानेर मकै छर्नुपर्ने। आज चाहिँ मेरो माइला छोरा र भदै अनि म तिनजना आएको छौँ। र मेरो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। विशेष गरी कृषि दाजुभाइहरूले नै मन पराउनुहुन्छ होला यो भिडियोलाई भन्दै आजको मेरो भिडियो चाहिँ तपाईहरुलाई म यहाँबाट सुरु गर्छु है त। हस्, यो चाहिँ हिजो बाँझो मारेर एक चास हानिराखेको थियौँ। त भदैले मल छर्दैछ, पर मेरो माइलोले मल उठाउँदैछ। अस्ति टेम्पूदेखि ल्याएर त्यहाँ खन्याएको। ल छरिसक्यो एकताल, म अब यसलाई सर्रै मल फिट्छु है। यो एक्लै हुँदा चाहिँ हलो फेर्नुलाई यस्तो गर्नुपर्छ साथीहरू। दुईजना हुँदा चाहिँ एकजनाले उठाएर अर्कोले फेर्दा हुन्छ। अब एकजना हुँदा चाहिँ मैले यस्तो बनाएको छु, बाँसको ट्याक्क बाँसको टेकुवा लगाएर यस्तो गरेपछि उठिहाल्छ। अनि टायर निकाल्यो, टक्क हलो फिट गरिदियो। साथीहरू यसरी गर्नुपर्छ। ल एक्लैले पनि फिट गर्न सकिन्छ यसो गर्यो भने। कृषक साथीहरू, पाइपको पानीले भिजाएर भए पनि मकै चाहिँ अब छर्दैछौँ। अब पछि पानी आकाशे पानी परेन भने त मकै त सबै सुक्खा लाग्छ जस्तो छ।
पिरै पिर छ पानी नपरेकोले हामी कृषकहरूलाई। अब के गर्नु, पानी पर्छ कि भन्दै आश गर्दै बस्दै गर्नुपर्ने भयो। छोरा र भदैले चाहिँ दुबो केलाउनु थाल्यो। जोतिसकेपछि यो चास काटेपछि अब मैले चाहिँ अब मकै छर्नु थालेँ। अलि बाक्लो बाक्लै छर्नु पर्नेछ, किनकि यहाँ त त्यो भ्याकुरा भन्ने बगाले चरा र जुरेलीले खत्तम बनाउँछ। मकै उम्रेपछि टुसा भएपछि स्वाट स्वाटी टुसा थुतिदिन्छ, अनि त्यही भएर अलि बाक्लै छरेको मकै साथीहरू। उम्रिनु चाहिँ उम्रेला यो चिसोमा। यहाँ त फेरि बाँदर पनि लाग्छ। नजिकै जङ्गल छ, यता साइडमा खोला छ, जङ्गलदेखि ठ्याक्क खोलै खोला आउँदो रहेछ। ए बाँदर अनि त्यो सेतो खाले ढेँडुले मकै खाएर प्याज खाएर अब यो मकै पनि खानु पाउने हो कि होइन साथीहरू। दुबो केलाइसकेर अनि मकैको बिउ हानेपछि अब मेरो माइलाले जोत्नु थाल्यो। जोत्दैछ, जे होस् माटो चाहिँ बुरुरु छ, फुर्र बनाएको छ, राम्रै छ। केटोले उता जोत्दैछ, म चाहिँ यहाँ सिमल तरुलको बिउ अब टुक्राउँदैछु। यो तरुल पनि रोप्नु पर्नेछ। मैले चाहिँ गिडेर ट्याक्ट्याक्कै ठिक ठिक ठाउँमा म लगाइदिन्छु, अनि भदैले खन्दै रोप्दै गर्छ यो तरुल चाहिँ। भदै केटो कुते लिएर आइसक्यो तरुल रोप्नुको लागि। अब म फर्सीको बिउ रोप्नु पर्यो। अब यो सेन्टर पारेर बिचमा पारेर करिब 5-6 फिटको दूरी पारेर रोप्ने हो। उता भदैले चाहिँ यो तरुल खन्दै पुर्दैछ तरुलको डाक्ला। म चाहिँ यो बिचमा पारेर फर्सी बिउ रोप्छु। साथीहरू मकै छरिसक्यौँ, तरुल पनि रोप्यौँ, अब फर्सी पनि रोपिसक्यौँ आज तिनजनाले। अब यति नै हो। अब केटोले घाँस झार्दैछ, अब घाँस केटोले बोक्छ अनि ट्र्याक्टर स्याक्टर लिएर अब हामी घर जाँदैछौँ। र आजको मेरो भिडियो यहीँ नै समाप्त हुन्छ। अर्को भ्लगमा फेरि भेटौँला भन्दै आजलाई बिदा। Okay, bye bye.